चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नेपाली जनलाई भन्न छु मया एकै कुरा यो पनि, यो हाम्री धरती छ पीडित सदाइँ, लौ हेर दैनन्दनी। कब्जा छन् वनबेत यिन अगनका बाटा नदी गौचर, कब्जा छन् सब सम्पत्ति धरतीका बोल्ले यहाँ को छ र। नै थिन जंगल डाली बोट वनका जो जो अगाडि थिया, मान्छेले वन चौड मासी अफना बस्ती बनाइदिया। यिन खोला खरे नदी नदलगै जम्माइ भए साँगडा, जान्ने सुन्ने भएका मान्छ पनि क्या काम अद्द लाग्या बुरा। मान्छे हो मनमर्जीले दिनदिनै धरती बिगाड्या जन, मान्छे हो जलवायु दोष गर्न्या कालो कुकर्मी जन। मान्छे नाशक हो धरा प्रकृतिको, मान्छे महाकाल हो। मान्छे मान्न छ आफू सभ्य छु भणी, यो दुष्ट चण्डाल हो। कालिदास भया छ मानिस सदाइँ आधार धरतीसित, धरतीका सब ठौर मन पडी अरी चल्लै छ यो बेरी त। आफूलाई बिगाड लाछ यो स्वयं जाणी बुझ्यालै पनि, मान्छेका निका नै थियै जगतमै कामकाज कैल्यै पनि। ब्रह्माले उइलै बनाइबर दिया धरती सबै सुन्दर, यो सबै रचना धरा सरक हो भगवानको मन्दिर। ए मान्छे धरती रे यै प्रकृतिको रक्षा अरी राख है, यैका काख बसी सबै जनमको बित्न्या छ बेला आजै। यो धरती भगवानको स्वरूप हो, यै सृष्टिको सार हो। धरतीको जलवायु तेज सब यो जीवात्मा आधार हो। हाम्रो मानव देहका भितर त्यही पञ्चतत्वको बास छ। धरती उत्तम स्वर्ग हो इति बुझौँ, यै ईश्वराभास छ। आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। बोल्लैन कोइ यहाँ शीर्षकको देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। मान्छे हो मनमर्जीले दिनदिनै धरती बिगाड्या जन, मान्छे हो जलवायु दोष गर्न्या कालो कुकर्मी जन। खुबै निको रचना लेखिराइथ्यो, खुबै निको शब्द, खुबै निको आखर छानबर शार्दूल विक्रीडित छन्दमी। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे सम्झिराख्दान देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजी। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई। खुबै निको शब्द आखर, खुबै निको भाव रे सन्देश रैबार पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, एक गीत सुन्ला, कज्जे कज्जे मात्रै कुरडी अरला।
रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका ठुल्ठुला रेडियो स्टेसन रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकन्छ। 12 लाख है बर्ती श्रोता मित्र हुक्का चिलिमलाई ऐल प्रत्यक्ष सुन्नारया हुनान। झिक्कै दिनौ धन्यवाद रौला चिलिम साथ शीर्षक राखबर देउडा साहित्य रतन सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखराइछ। मालिकार्जुन गाउँपालिका थला माइत, शैल्य शिखर नगरपालिका मिलमिली दार्चुलाको घर, अच्याल भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरमी बसान र शिक्षण पेसामी आबद्ध छन्। सहायक प्रधानाध्यापक लगै हुन् देउडा साहित्य रतन सरस्वती भाट धामीजी। सुदूरका रंगिला खाला रनबासुली रन, डोट्याली भाषाको कठै गरेकी जतन। साहित्यकारको मान कोइ डोटी रतन, वरिष्ठका साथ आजी साहित्य रतन। सबैका कलाको मान गुणको सम्मान, नौ जिल्ला टाँजाकी कठै साहित्यको शान। भौतै छन् रहडी तेरा पैतोली मिलाउन्या, हौसिया रहड मेटी फाट्याको सिलाउन्या। गेदा हैरे बुढासम्म हुक्का चिलिम पल्क्या, बासाका 8-5 सबै देउडातिर ढल्क्या। कोइ सुन्ना एफएम कोइ त नेटका सारले, संसारै घन्किन्या कठै नेटैका तारले। 11 बसन्त पार 12 पाइलो चाली, उभ्यान्द हुनी रौ तेरी पाउनी रहे ताली। मनकी गुगुल्डीसितै सोराइ रे भट्कना, मेट्टाकी सुनौली कोल आँखर सट्कना। मिल्या नमिल्याका सपै ओमजी छान्दिन्या, बिगड्याका सोझा बनाई तैपन मान्दिन्या। इसाई जोड्डा थोपडाका यिन मेरा देउडाले, मन लाग्यो चिलिमका बाटा तिसमेट्या नेउराले। वर्षै वर्ष ठमठमानी तेरी झाल ताल, हुनी रौ नामना कठै पहाड रे माल। देश परदेश हुनी रयै सबैकी ढुकढुकी, हालखबर ल्याउनी रयै सपा घर पुगी। सबजना साहित्यकारौ बधाई रे कामना, हुक्काकी सुनौली कोल चलिरौ नामना। हुक्का चिलिम परिवार ओमजीको साहस, महाकाली एफएम पन पाउनै रहे जस। धन्यवाद आखर नानो मगज खाली छ, शब्दकी गरिब मुइ त सलाम रे ताली छ। औना दिन आजि तेरोइ सर्को तान्या मन, गल्ती भया माफ गरे झर्को माणै जन, गल्ती भया माफ गरे झर्को माणै जन। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे यो रचना लेखिराइथ्यो। झिक्कै दिनौ धन्यवाद रौला चिलिम साथ शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले रे लामो समय बठे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना पठाइबर सुदूरपश्चिमको संस्कृति पहिचान झल्काउनैकीलाई लागिरह्या हुनाले बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै तसो साथ रे सहयोग हम पाउनाइ रौला, आसरो लगै मानिराख्ला रे बिन्ती लगै अर्ला। देउडा साहित्य रतन केशव मडैजीको एक रचना लगै सुणाइहालौँ। तार तार। बदलिदो लबाई खबाई भयो रोगको खानी शीर्षक राखबर अजमान सहर युएई सात समुद्र पारी परदेश भूमि बठे लेखिराइछ। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर मौजौ बसाहन माल, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बदलिदो हावापानी सँगै आनी बानी, बदलिदो लबाई खबाई भयो रोगको खानी। मन मस्तिष्क कमजोर भ्यो हड्डी पन नानी, बखत बलवान भयो लैग्यो उथै तानी। हराइग्यो पुरानो खान्की आयो नयाँ चाला, अनगिन्ती रोगका शिकार ऐल हाम्रा पाला। कोइ तनका कोइ मनका मानसिक रोगी, न तन खुसी न मन खुसी वैराग्यका जोगी। नाना ठुला सबै छन् यैका भुक्तभोगी, दिनका दिन बढेका छन् तनमनका रोगी। जैकी सोध्यो उइ भन्ना छन् टेन्सन बढ्याको छ, डिप्रेसनकी औषधि छ, बीपी बढ्याको छ। मोबाइल रे कम्प्युटरले नजर घट्याको छ, बसी बसी काम गद्दाले ओजन बढ्याको छ। निन लाग्दिन सिन्या बेला, भोक लाग्दिन खान्ज्या, टाइम टेबल केइ आथिन, जे मन लाग्यो जन्ज्या। रातका 2 बज्या सिना उठ्ठा छन् छाकला, जिउ बोदो मनैन सुस्ती, के फुर्ती जागला। खैनी चुरट जाँड रक्सीले के उबो लागला, झिक्क घडी उजा आली पुइ आफै थागला। नै घर खानाकी पाक्दो, नै गोठैनो गौणी, मन लाग्याको किनी खाना बजार झाइ दौडी। उइल खान्थ्या फाँडो फुणी जौको द्याको रोटो, नै खुट्टा चप्पल हुन्थ्या, न हडैनो भोटो। ऐल त बासमती भात जुत्ता नफोई खाना, खान छाडी धेक्दैन पाउना जौको द्याका दाना। इजर भाबर खणी खान्थ्या, गाई भैँसा पालन्थ्या, भतेलामा घिउ तताउन्थ्या, कण्डर हालन्थ्या। घि ऐल सुँग्दैन पाउना, डाल्डा घिउ रे तेल, खण्या खेत घडेरी भया समयका खेल। जडीबुटी ओखतो हुन्थ्यो मूलधाराको पानी, पालो पैँचो अडम पडम काम चलुन्या बानी। मिनरल वाटर ऐल सोडा मिसायाको, ओल्ला धेकी पल्ला घरो सुदोइ रिसायाको। काजबार आया चिल्लो चाप्लो खान्थ्या दाल भात, गाउँघर रमाइलो हुन्थ्यो बर्यात रे ज्यात। दिनदिनैको भोजभतेर छ पार्टी प्यालेसमा, ब्यान्ड बाजा डिजे घन्काई ऐल छन् ऐसमा। पैदल हिटन्त्या उइल 3-4 दिनको बासो, नै त थगाइ न बिमारी, नै त रुगा काँसो। गुड्ड्या गाडी उड्ड्या जहाज ऐलका जमाना, दिनका दिन अस्पताल धोधोका थामना। न आध्यात्मिक चिन्तन रह्यो, न एकाग्र मन, नै स्वस्थ शरीर भयो, नै जोगियो धन। बेलाइमा होस गद्द सक्या केही दिन बाँचिन्छ कि, फुल्ल नपाई कोपिलामै जीवन नासिन्छ कि, फुल्ल नपाई कोपिलामै जीवन नासिन्छ कि। बदलिदो लबाई खबाई भयो रोगको खानी। देउडा साहित्य रतन केशव मडैजीले लेखिराइथ्यो यो रचना। अजमान सहर युएई सात समुद्र पारी परदेश भूमिबठे, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। हराइग्यो पुरानी खान्की आयो नयाँ चाला, अनगिन्ती रोगका शिकार ऐल हाम्रा पाला। सुख खोज्ज गएको मान्स आफ्नै हात दुःखका फेला पड्यो। अच्यालका जमानामी मान्स काम अद्द खोज्जाइनन्, बसी बसी खानु, बजार है किनबरै खाउँला भन्नु, भएका सोडा लगै तसाइ बाँझाइ छाडबर लगै बजार है किन्यो खायो। अब बजारमी व्यावसायिक रूपले फलाएका साग तरकारी हमरा देश त पहिल्यै आजिलै निकोइ छ, केही नाथी तसो त्यो मिसावट। जो बाहिरबठे आउँछ तैमी इसो मिसावट भएको सामान छ। बजारमी अच्याल तयारी खाना खायो, घरमीको प्रभात हाल्याको रोटो बसाइतिकासम्म बासी होइन्छ, बसाइतिका हाल्याको रोटो प्रभात त कोही खानाइन खाना, गाईका कोकालाई नै हालिदियो, खिद्दियो। बाँकी बजारमी कति दिन पहिलेको हो, के हो, केही नहेरे चटाचट पाडबर डा, तैपिछा नान चुकिलो, चटपट अर्याको चिज भए पछाडि मान्सले त्यो बासी हो कि तेबासी हो कि अथवा तामी माखा भन्केका छन् कि के छन् कसा छन् केही नहेरे लगै लतालत खायो। तर घर नानो खाना भातैनो माखो पडिएला, ए खाना नाम माखो पडेको बर बजार खाउँला भन्ने मान्सकी बानी पडी र आफ्नै हात बिमार पल्कायो। आजि लगै केही बिगड्या थी, स्वास्थ्यको ख्याल अद्दाउ। जीवन भए पछाडि, हडमी सन्चो भए पछाडि रहड जति फेर लगै हुन्छ। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलाइ दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई।
गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दा एक दुई छन्दका रचना छन्। सुन्दरराज जोशीजीले परदेशका दुःख शीर्षक राखिबर परदेश भूमि बठे लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान माल, मालिकार्जुन गाउँपालिका 8 थकथोली दार्चुलाका मित्र।
काजबार आया जन म्याथली परदेशी रुवाउन्या, सभ्य रे मिठो सबैले बोल्दो सबैलाई सुहाउन्या। नै माण्या दशैं नै माण्या दुत्या परदेश कुनामा, दिन गया हजुर ओ मेरा कठै धुरधुर रुनामा। देशमा हजुर केही काम नपाई परदेश म आयौँ, झिक्क छ काम थोक्की छ दाम झिक दुःख यहाँ पायौँ। तातो छ घाम खानु छ भायौ साउदीका खाडीमा, एकलो हिट्टु मुस्किल हुन्या यै ठौर गाडीमा। बिरानो सहर बिरानी भाषा काम गर्दु गाह्रो छ, न यिनले बुझ्न्या हमरा दुःख यिनरो मन साह्रो छ। न रात निन न दिन भोक घरका मायाले, नै बन्यो ज्यान नै लाग्यो आङ जति खाना खायाले। 3 वर्ष काटु 30 साल जसा परदेश भया छन्, ठुल्ठुला सुइना बोकबर भौती परदेश आया छन्। कज्जै त गल्ती नगर्या यिनले दुःख भौतै दिना छन्, तलब काट्दो कज्जै त यिनले एक्सन लिना छन्। 3 वर्षा धनले देशमा व्यापार गर्दाखी नहुन्या, कर पन बढ्यो महँगी बढ्यो अगासै छ छुन्या। घरका सोचा परदेशमा बोट रुप्याका फल्दान, रातभरि ड्युटी गरिबर हजुर हातखुट्टा गल्दान। आफ्ना हात सिपज्ञान नभ्या विदेश जन आया, नसिकी सिप विदेश आउनु मैले त दुःख पाया। केही काम घर तै बीच पड्या मुस्किल आउन्या कि, क्षमता दिहाल हे भगवान दुःख कष्ट सौनाकी। क्षमता दिहाल हे भगवान दुःख कष्ट सौनाकी।
सुन्दरराज जोशीजीले परदेश भूमि बठे यो रचना लेखिराइथ्यो। मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई। परदेश भूमिमी दुःख छन् भन्ने सन्देश यो गीतमी थ्यो। बहुत बहुत धन्यवाद छ। जानकी अवस्थी पन्तजीको एक रचना छ, धरतीमा ज्या छ नहुन्या क्या छ गद्दाखी सोच्याले शीर्षक राखबर अजयमेरु 6 न्यौली बठे लेखिराइछ। सुर्नया 6 खटाली बैतडीको जरमथलो रैछ।
धरतीमा ज्या छ नहुन्या क्या छ गद्दाखी सोच्याले, सोच्याको पक्का हुनो छ एक दिन उपाय खोज्याले। रसायनिक मल दबाईले फल 2 दिनमा पाक्दो छ, कलिका जुग मान्स काँ पुग्या अचम्म लाग्दो छ। जुनमा मान्स पुगिग्या हेर यै कलिजुगमा, हातमा पैसा जीवनमा ऐस दुखी लै सुखमा। अगास उड दुनियाँ हेर जहाजमा चढेर, बाँचेका छन् प्यारासुट लगाई धरतीमै झडेर। संसारैभरि क्या भयो सुण घरैमा बसिबर, बदेल रूप रुबस खुब पाउडर घसबर। तात्याको पानी फ्रिजमा राखी बरफ बन्दो छ। धरती है पानी 20 तला माथि मोटर तान्दो छ। मान्सका पुत नहुन्या काम डोजरले गद्दो छ। एक महिना गरी सकिन्या काम एक दिनमा सक्दो छ। हिराको जसो काँ होलो जाण सुगन्ध सुनमा, दुनियाँ हेर काँ पुगिरैछ आफ्नै धुनमा। टाटाडासम्म सुणाइदिन्या माइककी बोलीले, दुखेको पीडा निको होइजानो औषधकी गोलीले। इच्छाको पुरा हुनो छ एक दिन संघर्ष गर्याले, जीवन भण्यो संघर्ष नै हो भणिबर जाण्याले। सत्यको बाटो जिन्दगीभरि कसैले भुल्लु नाइ, काम नगरी जिन्दगीभरि कसैले डुल्लु नाइ। काम नगरी जिन्दगीभरि कसैले डुल्लु नाइ।
धरतीमा ज्या छ नहुन्या क्या छ गद्दाकी सोच्याले, जानकी अवस्थी पन्तजीको रचना थ्यो। अजयमेरु 6 न्यौली बठे लेखिराइथ्यो, सुर्नया 6 खटाली बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई खुबै निको रचना पठाइदिया हुनाले। संसारमी इसो इसो चिज विकसित भयो, विकास भयो कि मान्सले सोच्चै नसक्याको, अद्दै नसक्याको काम लगै क्षणभरिमी उज्जेको उज्जै होइएन्यासम्मका लगै सुख सुविधा मान्सले पायो। कसै जुग जमानामी मान्स अति दुःख पीडा सैबर खुबै मेहनत अरिबर याँसम्म पुग्या। आजका मान्सले सब थोक पायो, सुख सुविधा पायो, पैलगै मान्सको विवेक बुद्धि इतिसम्म हरायो कि घिन लाग्दा काम लगै ऐल रेडियो समाचार सुन्नु पडिरैछ, पत्र पत्रिका हेद्दु पढ्दु पडिरैछ। पशुले लगै अद्द नहुन्या काम आज मान्स अद्दार्यान इति सुविधा पाइबर लगै। मान्सलाई विवेकशील प्राणी भन्नान, मान्ससँग विवेक छ भन्नान, आफ्नो विवेक हराइसके पछाडि जति सुख सुविधामी बस्या लगै आखिर तै सुख सुविधाको के अर्थ भयो? आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। दोगडा केदार 5 दोली टुप्पाघर दार्चुला बठे शंकर ठगुन्नाजीको रचना छ। उनले एक रचनाको पन्तुरै मगलाई पठाइरैछ। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई, हुक्का चिलिमका ठेगानामी एक पन्तुरै पठाइदिया हुनाले। मज्जाले पढ्यो भने पछाडि 4-5 महिनाकिलाइ लगै छन् रचना। दाइन भया फली बस्या इष्टकुल्या मेरा शीर्षकको एक रचना बठे उनरो यो हुक्का चिलिमसँगको यात्रा सुरु अद्दौ। दाइन भया इष्टदेवौ मै तम्रा शरण, श्रद्धा मनले भक्ति गर्लो छुइबर चरण। माफ गर्या क्षमा माग्लो काइँ काइँ भ्याले भुल, शरण आउलो पशु बनी जय इष्टकुल। धूपबत्ती अक्षतासँग चढाइ औलो फूल, भक्ति गर्लो सफा मनले मेरा इष्टकुल। रक्षा गरी फली बस्या दाइना भया अति, काइँकन भयालै भुल फिराइदिया मति। सत्मार्गका बाटा लाया रक्षा गर्या मुखी, तम्री थली जन्मन्यालाई जन बनाया दुखी। दाइनो भयै भक्तजनकी इष्टदेव दोली, भरिदियै शान्ति सुख भक्तजनका झोली। सुमार्गको बाटो दिया निकी दिया मति, श्रद्धा भावले तमखाइ आउन्या भक्तजन जति। दाइनो भई केदार कुल्या रक्षा गरी मेरी, स्वच्छ मनले भक्ति गर्लो पूजा गर्लो तेरी। दाइनो भया फली बस्या मेरा भूमि राज, दुःख कष्ट जन दिया भक्तजनका माझ। दाइना भया शिर चढ्या कुल्या इष्ट देवा, धूप बत्ती बालिकन गद्दोइ रौलो सेवा। जय जय इष्टकुल मेरा लट्टीनाथ, दुःख कष्ट जन लगाया भक्तजनका साथ। जय माई इष्टकुल मेरी भगवती माता, भक्तजनकी छाया गरे ओढाइबर छाता। दाइना भया श्रीकेदार देउलेकका धुरा, गरिदिया भक्तजनकी मनकी इच्छा पुरा। दाइनो भया फली बस्या पातल दोगडा धाम, तमरा शरण आउन्या जनको सिद्ध गर्या काम। स्वच्छ मनले भक्ति अद्दु औँला दरबार, दीनदुखीकी दया गर्या सबका घरबार। धूप दीप अगरबत्ती फूल कुर्ज्या पाती, चढाइ आउँला भक्तिभावले तम्रा शरणमाथि। दाइन भया इष्टदेव दाइन भ्या पितर, सुख शान्तिले भरिदिय सबैका भितर। जप्पुइ रौला तम्रो नाम बिहान रे बासा, जन तोड्या निराश पाडी भक्तजनकी आशा। उठन्ज्या है सिनासम्म जपी राख्ला नाम, सत्मार्ग लगाइदिय झान्या हमरो काम। थितिमति लौलक्षिना दिया गोठ पाण, भक्तजनकी मनकी बात तमु आफै जाण। जय मेरी जन्म्या थली इष्टकुल जय, दिन बाटो सबको खुली सबकी होइजाऊ सय। रक्षा गर भक्तजनको मेरा इष्टकुल्या, दीनदुखीकी रक्षा गरी भित्री मन भुल्या। हात जोडी शरण पड्यो पशु सरी बनी, शान्तिले शरण लाया मेरो भक्त भनी। बिन्ती मेरो इष्टदेवौ दुवै हात जोडी, जप्पुइ रौलो सधैँ कन ऐल झानौ छोडी, जप्पुइ रौलो सधैँ कन ऐल झानौ छोडी। शंकर ठगुन्नाजीले दाइन भया फली बस्या इष्टकुल्या मेरा शीर्षकमी यो रचना लेखिराइथ्यो। दोगडा केदार 5, दोली टुपाघर दार्चुला बठे। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले। उनले एक रचनाको पन्तुरै पठाइरहेछ, भौती रचना छन् तामी, सायद 60-70 है लगै बर्ती छन् कि, मैले गणे त नै अनुमानले तै है लगै बर्ती छन् कि जसो लागन्छ। बहुत बहुत धन्यवाद, यति मेहनतले हुक्का चिलिमलाई आफ्नो पन्तुरै रचनाको पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केहीलै दिने विचार भएले न्याराइ रुबस कपडा आइरहेछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाहिया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुपियाँ हाल्लो, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वहाँ है किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका आखिरीमी छौँ। आखिरीमी डम्बरी भट्टजीको एक रचना छ, शत्रुको दया शीर्षकमी लेखिराइछ। एक बुढो बकुल्लो रैछ, बसन्या तालमै, शिकार अद्द नसकन्या पड्या बेहालमै। कि कसो काउँ भन्नु तैकी भोकले हैरान भैछ, बकुल्लालाई हैरान धेकी गर्ङछ्या नजिक गैछ। ए बकुल्ला क्याकी भयै तँ तति हैरान, सबै तयै तालमै आरामले रैर्यान। तबै तम मान्न पैर्यौ यिन सबैको चिन्ता, 12 वर्ष खडेरी पडी यिन रनाइन जिन्दा। यो ताल त सुकी जान्छे पड्डै हो खडेरी, यै तालका जीवजन्तु बाँचन्ना कसेरी। तति कुरा गर्ङछ्याले माछालाई सुणायो, तन माछालाई गर्ङछ्याले चिन्तामा बुढायो। हमरो त नास हुन्या हो खडेरी पडिबर, कसेरी बस्सु हो तालमै कुरडी जाणिबर। बकुल्लाकी झुटी कहानी माछा पत्याइ गया, आब मद्दु पड्यो भणी भौतै निराश भया। बकुल्लाका नजिक गई सबै माछा गया, खडेरीबठे बाँच्चकिलाई जुक्ति खोज्ज नयाँ। माछा बाँच्या जुक्ति छ कि ताल सुक्या पछा, बकुल्लाले भणिहाल्यो एक जुक्ति छ माछा। कि जुक्तिले बकुल्ला दाइ हामलाई लगै बता, डरले ठन्निया सास हमरो लै तता। याँबठे भौतिकै दूर नसुक्दे ताल छ, बोकबर लैजाउँलो तम जमिन त काल छ। सबै माछा जानाकिलाई होइ गया राजी, बकुल्लाकी माछा खाने जुक्ति तथि पाजी। माछा लैयो तालै निहै ढुवामै ताडिबर, माछा भरि खायो सबै ताल रितो पाडिबर।
शत्रुका मिठा कुरा नपत्याउनु कभै, मौका बेला तकिबर धोका दिन्छ तबै, मौका बेला तकिबर धोका दिन्छ तबै। डम्बरी भट्टजीको रचना थ्यो। शत्रुकी दया शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। तमले लगै सँगै बसबर सुण्दिया, ठुलो रेडियो बनाइबर रेडियोको बटन ठुली साँट लाइबर लगै सुण्दिया, बहुत बहुत धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली रे उज्या सम्मैकीलाई म भण्या बिदाबारी माग्दौ। नमस्कार।